नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक वर्ष झैँ यसपालि विक्रमसम्म 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू समक्षमा प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा, जो पुरानो श्री स्वस्थानी व्रतकथा हो, जस्ताको तस्तै हजुरहरू समक्ष राख्दै आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 16 भित्रको दिव्य पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। हजुरहरूले आफूले जहाँ जस्तो अवस्थामा रहे तापनि भक्तिभाव श्रद्धापूर्वक पुरा कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरू जतिले कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा श्री स्वस्थानी माताको, भगवान श्री महादेव, इष्ट कुल पितृ सबैको आशीर्वाद प्राप्ति होस् र सबैका अमङ्गलहरू नाश भएर जाओस् र हजुरहरूले चिताएका कामनाहरू पूर्ण हुन्। हामी यही कामना, यही प्रार्थना गरिरहेका छौँ र यो प्रार्थना हामी निरन्तर हजुरहरूका लागि गरि नै रहनेछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथा सहित अन्तिमको पुष्पाञ्जली पनि श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन श्री महादेवलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले श्री महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ पनि भेट्टाउन नसकी। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाउनुभयो। कसले? पार्वतीले थाहा पाउनुभयो र आफू पनि बागमती नदीको किनारामा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो।
कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन अथवा पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारामा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र श्री महादेव नरहँदा सारै संसारै शून्य जस्तो भयो र हामीहरू पनि असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर श्री महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, श्री महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जंगल र सरोवर छ। श्री महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहाँ गएर खोजी गर अनि श्री महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले पनि त्यहीँ गई खोजी गर्न लागे, यानि कि देवताहरूले त्यहाँ गएर खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झै वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको पनि धेरै दिन भयो। हे प्रभु, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौं। भगवान श्रीहरि विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू पनि खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वरदान माग। श्री महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्रले बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्।
अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि श्री शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति भगवान शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि श्री महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच प्रमथगण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावणले नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाच गान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन श्री शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिवले प्रसन्न हुनुभयो र शिवजीले प्रसन्न हुँदै भन्नुहुन्छ, हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। श्री महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि श्री महादेवले फेरि आज्ञा गर्नुहुन्छ। श्री महादेवबाट आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? श्री महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो र भन्यो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनु होस् भन्यो। र श्री महादेवले पनि लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी त्यहाँबाट हिँड्यो। यो कुरा वैकुण्ठनाथ भगवान श्री हरि विष्णुले थाहा पाउनुभयो र थाहा पाई यो त अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नै स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनीले भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर श्री महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई श्री महादेवले झुक्किआएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाई राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप श्री विष्णुले कुरा गर्दा रावणको पनि चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता भगवान श्री हरि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राख्नुभयो। उता श्री महादेव कुचेष्टा भई राखेकै हुनुहुन्थ्यो। त्यसै बेला रावणले पुगेर फेरि बिन्ती गर्यो, हे ईश्वर, हजुरले त मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आए। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई श्रीहरि विष्णुले त लगिसकेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरी राखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण पनि अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्का पुरी गयो। यता भगवान श्रीहरि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले त्यो समयमा हाँस्दै गरेका आफ्ना पति जालन्धरसित सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी त अरू कोही पनि छैन होला। तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। यति सुनेपछि वृन्दाले उत्तर दिँदै भन्न लागिन्, हे स्वामी, हजुर यो के भन्दै हुनुहुन्छ? म के राम्री छु र? श्री महादेवकी स्त्री पार्वतीलाई हजुरले देख्नुभयो भने पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाका यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो, तिमी के भन्दैछौ? यो यस्तो हुन सक्छ र? त्यसो भए त म पार्वतीलाई छल्न अवश्य पनि जान्छु। यति कुरा गरी मायाले श्री महादेवको रूप धारण गरी जालन्धर कैलाश पर्वतमा पुग्यो। पार्वतीले श्री महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्न साथ श्री महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। विचार गरेर हेर्दा त आफूलाई छल्न श्री महादेवको रूपधारी जालन्धर पो आएको थाहा पाउनुभयो। ए, यो जालन्धर पो आएछ भनेर थाहा पाई द्वारपाललाई पार्वतीले भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुक्नुभयो र लुकी रिसले चुर भई भगवान श्रीहरि विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको भगवान श्रीहरि विष्णुलाई थाहा भयो र भगवान श्रीहरि विष्णुले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा भगवती पार्वती कहाँ पुग्नुभयो र भन्नुहुन्छ, हे पार्वती, मलाई किन आराधना गर्नुभएको भनी सोध्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे भगवान, हे विष्णु, श्री महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न भनेर श्री महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई श्री महादेव नै पाल्नु भएछ, यानि कि श्री महादेव नै पाल्नु भयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा श्री महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे पार्वती, हे माता, पापिष्ट जालन्धरले तपाईलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै पनि शङ्का छैन। म पहिले मानस सरोवर गएर श्री महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठूलो बेगले भगवान श्रीहरि विष्णु मान सरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी देव्यै।